प्रधानमन्त्री कार्की र इजरायली राजदूत सुमूलिक एरी बसबीच भेटवार्ता। नेपालका लागि इजरायलको राजदूत सुमूलिक एरी बासले प्रधानमन्त्री सुशीला कार्की समक्षलाई एक विनम्र सन्देश दिए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमासँगको भेटमा बासले नेपालकी पहिलो महिला प्रधान न्यायाधीशका रूपमा उनले गरेको उपलब्धिप्रति उनलाई बधाई दिए। यसैगरी प्रधानमन्त्री कार्कीले नेपालको 65 वर्ष लामो मैत्रीपूर्ण सम्बन्धप्रति प्रशंसा व्यक्त गरे र दुवै पक्ष नयाँ स्तरसम्म पुग्नका लागि काम गर्न जारी राख्न पाउँदा खुसी रहेको बताएका थिए। राजदूत बासका अनुसार नेपाल र इजरायलबीच सकारात्मक सम्बन्ध छ। यो सम्बन्धलाई सुदृढ पार्न प्रतिबद्ध छन्। उनले श्रम अध्यागमन र त्यसको कार्यान्वयनका लागि प्रोटोकल सम्बन्धी ज्ञापनपत्र पारित गरेकोमा नेपाल सरकारलाई आफ्नो आभार व्यक्त गरे, जसले इजरायलमा नेपाली कामदारहरूको रोजगारीको कानुनी आधार प्रदान गर्यो। प्रधानमन्त्री कार्कीले नेपाली नागरिकलाई रोजगारीको अवसर प्रदान गरेकोमा इजरायल सरकारप्रति आफ्नो प्रशंसा व्यक्त गरे र वर्तमान सरकारले निर्वाचनलाई प्राथमिकता दिएको कुरामा जोड दिए। नेपाल र इजरायल बीच कूटनीतिक सम्बन्ध स्थापनाको 65औं वार्षिकोत्सवलाई थप कामका लागि महत्त्वपूर्ण अवसर भएको दुवै पक्षले स्वीकार गरेका छन्।